म आज चाहिँ नितान्त फरक प्रसङ्गको भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरूलाई चाहिँ केही जानकारीका लागि हो अथवा यो कुरा बाहिर आओस् र सत्य के हो त्यो कुरा निर्क्योल गरियोस् भन्नका लागि मैले यो भिडियो बनाउँदैछु। कुरा हो पूर्व लडाकु अथवा माओवादीका जनमुक्ति सेना स्वैच्छिक अवकाशमा आएका थिए, उनीहरूको एउटा सङ्गठन बनाइएको थियो। छैठौँ डिभिजनका सहकमान्डर दुर्गा प्रसाद चौधरी सन्तोषको नेतृत्वमा एउटा जनमुक्ति सेना फाउन्डेसन बनाइएको थियो। त्यो केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा र केपी ओलीकै माता हातमा केपी ओलीका निकटतम अथवा महासचिव शङ्कर पोखरेलको आतिथ्यमा त्यो एउटा सङ्गठन अथवा त्यो कार्यक्रम आयोजना गरिएको थियो। छैठौँ डिभिजन सहकमान्डर सन्तोष थिए। उनी चाहिँ विशेष गरी नेकपा माओवादी केन्द्रबाट विचलित अथवा असन्तुष्ट भएर उनी मोहन वैद्य किरणको प्यानलमा गएका थिए। स्वैच्छिक अवकाश लिएर बाहिर आएका थिए। ती सेनाहरूलाई जम्मा गरेर एउटा पिएलए फाउन्डेसन भनेर सरकारमै दर्ता गर्ने प्रयास अथवा त्यो दर्ता भइसकेको थियो अथवा थिएन, त्यो चाहिँ मलाई त्यति खबर छैन। तर त्यो कार्यक्रममा म पनि भएको हुँदा धेरै साथीहरूले यो विषयमा पनि बोल्नु पर्यो, सत्य के हो भनेर मलाई धेरै ठाउँबाट म्यासेजहरू आइसकेपछि पूर्व जनमुक्ति सेनाकै कम्पनी कमान्डर, बटालियन सह कमान्डरसम्मका व्यक्तिहरूले मलाई पूर्वदेखि पश्चिमसम्मकाले मलाई चाहिँ त्यो भिडियो बनाउनु पर्यो, सत्य के हो भनेर भनेका छन्। त्यतिखेर दुर्गा प्रसाद चौधरी सन्तोषको नेतृत्वमा जुन फाउन्डेसन बनेको थियो त्यसमा केही पूर्व लडाकुका मुख्य माथिल्लो लेभलका कमान्डरहरू पनि थिए, सायद 4-5 जना थिए जस्तो लाग्छ मलाई। यो कार्यक्रम कोहलपुर हुँदै बुटोलमा भएको थियो, सम्पन्न भएको थियो। बुटोलमा लगभग 6-7 हजार सहभागी पनि थिए। त्यहाँ 5 स्टार होटलको खाना पनि खुवाइएको थियो। ठाउँ ठाउँबाट गाडी बुकिङ पनि गरेर लगिएको थियो। तर त्यसमा चाहिँ त्यो फाउन्डेसनलाई 2 करोड रुपियाँ केपी ओली सरकारले हालेको शीर्षकभन्दा पनि पिएलए फाउन्डेसन भनेर त्यो फाउन्डेसनलाई 2 करोड रुपियाँ विविध शीर्षकमा हालिएको भन्ने चाहिँ त्यो अपुष्ट खबर आयो। तर त्यो जुन कार्यक्रम गरे त्यो कार्यक्रमको खर्च चाहिँ कसले उठायो भन्ने कुराको चाहिँ प्रसङ्ग आएको उठेको छ। विशेष गरी त्यो कार्यक्रममा झन्डै 15 देखि 20 लाख खर्च भएको अनुमान गरिएको छ। देशैभरिबाट पूर्व लडाकु सेनाहरूलाई जम्मा गरिएको छ, गाडीमा रिजर्भ गरेर बुटोल लिइएको छ। जस्तै कोहलपुर, नेपालगञ्ज पनि कार्यक्रम गरिएको छ। यो विशेष गरी एमालेमा प्रवेश गराउने र एमाले अभियानलाई पुरा गर्ने एउटा षड्यन्त्र जस्तो पनि लाग्ने गर्थ्यो। वास्तवमा त्यो आखिर कहाँ गएर विलय भयो भन्दा पूर्व लडाकु अथवा छैठौँ डिभिजनका सहकमान्डर दुर्गा प्रसाद चौधरी सन्तोष एमालेमा प्रवेश गरे। एमालेमा प्रवेश गरेपछि उनी लुम्बिनी प्रदेशका एमालेका सहसचिव पनि भए र त्योसँगै उनी बाँकेको क्षेत्र नम्बर 1 खबाट निर्वाचन जिती एमालेकै तर्फबाट प्रदेश सांसद हुँदै मन्त्री पनि भए दुर्गा प्रसाद चौधरी। भनेपछि त्यो त्यहाँ गएर एमालेमा गएर विलय भयो, तर उनको त्यो कार्यक्रम गर्ने खर्च चाहिँ कहाँबाट आयो, कसरी जुट्यो भन्ने कुरा उठेको छ। तर 2 करोड हालेको कुरा चाहिँ अपुष्ट छ। यो कुरा चाहिँ के हो, यो बाहिर ल्याउनु पर्यो भनेर मलाई चाहिँ धेरै साथीहरूले अनुरोध गरेको हुनाले म यो भिडियो बनाउँदैछु। मैले चाहिँ यो पैसा दुर्गा प्रसादले खायो भनेर भनेको चाहिँ छैन, तर त्यो 2 करोड आयो भन्ने कुरा छ। त्यो कुरा दुर्गा प्रसाद चौधरी आएर बाहिर बोल्न पनि आवश्यक छ। दुर्गा प्रसाद चौधरीलाई म पनि नजिकबाट चिन्छु र उहाँलाई मैले दाईको रूपमा हेर्ने गर्छु। मेरो उमेरको हिसाबले पनि मैले त्यसरी सम्बोधन गर्ने गरेको छु। तर उहाँसँग मैले सम्पर्क हुन सकेन, उहाँलाई सोधपुछ गर्न मैले पाइनँ। तर पनि साथीहरूले चाहिँ यो विषयमा भिडियो बनाएपछि आफै उहाँ बाहिर आएर उहाँले प्रश्न पार्नुहुन्छ भनेर चाहिँ भनेको हुनाले मैले यो भिडियो नितान्त मेरो व्यक्तिगत विचार होइन, तर यो कुरा बाहिर पटक पटक आइरहेको छ। उहाँसम्म पुग्यो पुगेन, तर डाइरेक्ट उहाँसँग सम्पर्क गर्न सके सकेनन्। तर उनीहरूले चाहिँ मैले पनि त्यही कोलपुरको एउटा कार्यक्रममा सञ्चालनको भूमिका निभाएको हुनाले त्यतिखेर केही साथीहरूले मेरा नम्बर लिएको हुनाले उनीहरूले चाहिँ यो मान्छे पनि त्यहाँ थियो भनेर मलाई पनि उहाँहरूले चाहिँ झकझकाइरहनु भएको। यो कुरा बाहिर तपाईँ त बोल्न सक्ने मान्छे, पटक पटक अरूको बारेमा बोल्नु भएको हुन्छ, अब यो बारेमा पनि बोल्नुहोस् न भनेपछि म चाहिँ यो विषयमा नितान्त सबैको अनुरोधमा मेरो व्यक्तिगत विचार नभई त्यसरी बोल्दैछु।
कृपया सन्तोष दुर्गाप्रसाद चौधरी सन्तोष दाईले चाहिँ यो कुरामा बाहिर आएर प्रश्न गरिदिनुपर्छ। उहाँ एमालेमा गएर विलय हुनुभयो अथवा उहाँको प्रगति भयो, उहाँलाई चाहिँ माओवादीले टिकट दिएन, नदिएपछि उहाँले स्वतन्त्र भएर पनि बाख्रा चुनाव चिन्हबाट चुनाव पनि लड्नु भएको थियो। उहाँले चुनावमा पराजित हुनुभयो र पछि एमालेमा गएपछि अथवा पूर्व जनमुक्ति सेनाहरूलाई सङ्गठित गरेर पिएलए फाउन्डेसन भनेर उहाँले चाहिँ त्यसरी बाहिर देखाएर त्यसरी चाहिँ एमालेमा पद धारण गर्नुभयो र सरकारी पद पनि धारणा गर्नुभयो। त्यो सँगै उहाँले चाहिँ खासमा कुरा के हो त, त्यो कुरा बाहिर उहाँ एउटा जनयुद्धको घाइते एउटा दक्ष कमान्डर पनि हुनुहुन्थ्यो भन्ने गरिन्छ, मैले सुन्ने गरेको पनि हो। र उहाँ घाइते, उहाँको परिवारमा सबैजना घाइते हुनुहुन्छ, उहाँहरूको भाइ, श्रीमती, बहिनी, बुहारीहरू सबैलाई मैले चाहिँ उहाँको घाइते अवस्था पनि छ। उहाँहरूको एउटा नेकपा माओवादीमा ठुलो योगदान छ उहाँको परिवारको, तर माओवादीले चाहिँ उहाँलाई नहेरेको कारण, केही नातावाद कृपावादका कारण उहाँलाई पछि पारिएको हुनाले उहाँले चाहिँ एमालेमा प्रवेश गरेको। मेरो यहाँ ठाउँ नदेखेपछि मैले चाहिँ आफ्नो ठाउँ, आफ्नो त्याग, जो देशको लागि बलिदानी गरेको छु, जो देशलाई म केही गर्न चाहन्छु भनेपछि मैले एउटा ठाउँ रोज्नै पर्छ। मैले चाहिँ एउटा एजेन्डा, त्यो आफ्नो यो एजेन्डा देशको लागि जो म जो दक्ष कुशल कमान्डर भएर प्रचण्डकै लागि अथवा माओवादीको लागि लडेँ, गणतन्त्र ल्याउनमा, संविधान ल्याउनमा यति ठुलो त्याग मेरो फ्यामिलीले गर्यो, त्यो अनुसारको मैले कुनै पनि सम्मान समेत पाइनँ। त्यसकारण साथीहरू, म चाहिँ मैले जहाँ जसले चाहिँ मलाई सम्मान गर्छ, मेरो परिवार र मैले देशप्रति गरेको मायाको जो मैले प्रत्याभूति गर्ने अवसर पाउँछु, त्यहाँ म किन नजाने। सही पनि छ, उहाँ जानुभयो, कसैलाई पनि यो रोकटोक छैन। स्वतन्त्र यो नेपालमा गणतन्त्रमा जसले जहाँबाट पनि राजनीति गर्न पाउँछ, तर देशको हितमा होस्। सन्तोष दाईले त्यो गर्नुभयो र उहाँले ठाउँ पनि पाउनुभयो, चुनाव पनि जित्नुभयो, अन्त्यमा उहाँले चाहिँ मन्त्री पनि पाउनुभयो। त्यो एकदमै सही कुरा छ। सराहनीय विकास पनि उहाँको एउटा व्यक्तिगत रूपमा पनि विकास, पर्सनालिटी बढ्यो, एकदमै सही कुरा छ। तर दाई यो चाहिँ जुन 2 करोड केपी ओली सरकारले 2 करोड हाल्यो भन्ने जुन बाहिर हल्ला आइरहेको, त्यसैले दाई यो कुरा चाहिँ तपाईँले सामाजिक सञ्जालमै आएर परिचय दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। अथवा पिएलए फाउन्डेसन दर्तामा पुग्यो कि पुगेन, अथवा दर्तै भएन, अथवा एउटा तपाईँलाई एउटा भ्याङ चाहिएको थियो, के हो सत्य, त्यो कुरा बाहिर ल्याइदिनुपर्छ भन्नेमा चाहिँ म पनि छु। त्यस्तै तपाईँकै साथी, तपाईँका सहयोद्धाहरू तपाईँको पछि त्यसरी बोलिरहेका छन् भनेपछि तपाईँले यो कुरालाई चाहिँ प्रष्ट एउटा भेला गरेर सम्भव छैन। तपाईँले यसरी सामाजिक सञ्जालमा आएर नै बोलिदिनु भयो भने त्यो कुरामा सबै प्रष्ट हुनेछन्। तपाईँको इज्जत कहीँ पनि जाने छैन, घट्ने छैन। तपाईँको देशको लागि गरेको त्याग, तपस्या, बलिदानी, तपाईँको परिवारको बलिदानी, तपाईँले गरेको देशप्रतिको माया, विकास, सबै कुरा, गणतन्त्र, संविधान, कुनै कुरामा पनि तपाईँ विचलित हुनुहुने छैन।